दर्शक महानुभावहरू नमस्कार। टुडे न्युज 25 को न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि देश दुनियाँका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट लिई तपाईहरूमा उपस्थित भइसकेका छौँ। तपाई हाम्रो न्युज बुलेटिन कहाँदेखि अनि कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँ ठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्नुका साथै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया भए तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्, साथै नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रौतहटको गैर हत्याकाण्डका पीडितलाई न्याय दिलाउने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज पीडितहरूसँगको भेटमा उनले पीडितसँग वार्ताका लागि छुट्टै गृह सचिवको संयोजकत्वमा समिति बनाउने बताएका छन्। 16 वर्षअघि गैरमा भएको घटनामा परेर तत्कालीन नेकपा माओवादी केन्द्रका 27 कार्यकर्ताको निधन भएको थियो। सो घटनाका पीडितले विभिन्न माग राखी आन्दोलनका कार्यक्रम सार्वजनिक गरेपछि प्रधानमन्त्री दाहालले वार्ता मार्फत समस्याको समाधान गर्ने प्रतिबद्धता जनाएका हुन्। प्रधानमन्त्री दाहालको निजी सचिवालयका सहसचिव अर्जुन भण्डारीले यही साउन 18 गते पीडित सङ्घर्ष समितिका स्वरूप सागर उपाध्यायलाई वार्तामा आउन आग्रह गर्दै पत्रचार गर्नुभएको थियो। त्यस्तै गैर हत्याकाण्ड पीडित सङ्घर्ष समितिका माध्यमबाट विभिन्न मागसहित आन्दोलन गर्ने जानकारी प्रति प्रधानमन्त्रीको ध्यानाकर्षण भएको छ। सङ्घर्ष समितिका मागका सम्बन्धमा वार्ता संवादका माध्यमबाट तत्काल समाधान गर्न प्रधानमन्त्री दाहालबाट निर्देशन समेत भएकाले आन्दोलनका कार्यक्रम फिर्ता लिई वार्ता संवादमा आउन हार्दिक अनुरोध गर्दछ, उक्त पत्रमा लेखिएको छ। सोही पत्रका आधारमा आज प्रधानमन्त्री दाहाल र सो घटनाका पीडितबीच प्रधानमन्त्री निवासमा छलफल भएको प्रधानमन्त्री दाहालको सचिवालयले जनाएको छ। सांसदहरूले सैकौले सुन तस्करी प्रकरणको विस्तृत अनुसन्धान गरेर दोषीलाई दण्डित गर्न माग गरेका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको शुक्रबार बसेको बैठकमा उनीहरूले आगामी दिनमा घटना नदोहोरिने गरी अनुसन्धान गहिरोमा हुनुपर्ने र संलग्नता जोसुकैलाई दण्डित गर्नुपर्ने माग राखेका हुन्। यो प्रकरणको वास्तविकता बुझ्न समितिले उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई बोलाउने निर्णय पनि गरेको छ। समितिका ज्येष्ठ सदस्य चित्रबहादुर केसीले राज्य नै लुटपाटमा भ्रष्टाचारमा लागेको र मुलुकको डरलाग्दो तस्बिर बाहिर आएकाले अर्को बैठकमा गृहमन्त्रीसँग जवाफ लिने निर्णय भएको समेत बताए। बैठकमा काङ्ग्रेस महामन्त्री समेत रहेका सांसद विश्वप्रकाश शर्माले सुन तस्करीमा जोसुकै संलग्न भए पनि छानबिनको दायरामा ल्याउनु पर्ने बताएका छन्। सुन तस्करी कसरी कति समातियो होइन, कति उम्कियो, राज्य सत्ताका वर्तमान वा पूर्व पदाधिकारीको संलग्नता छ कि छैन, त्यसमा अनुसन्धान केन्द्रित हुनुपर्छ। उनले भने घटनामा जोसुकै संलग्न हुन् छानबिनको दायरामा ल्याउनुपर्छ। शर्माले सदनको अवरोध हटाएर सुनकाण्डमा प्रधानमन्त्री र गृहमन्त्रीको जवाब सुन्ने वातावरण बनाउन पनि माग राखेका छन्। नेकपा माओवादी केन्द्रका नेता सरल सहयात्री पौडेलले पार्टी बैठकमा आलोचना गर्नेले फिल्डमा के गर्छ भनेर प्रश्न उठाएका छन्। काठमाडौँमा जारी चौथो केन्द्रीय कमिटिको चौथो दिनको बैठकमा नेताहरू जिल्ला नगएको भन्ने केन्द्रीय सदस्यहरूप्रति लक्षित गर्दै पौडेलले यस्तो प्रश्न उठाएका हुन्। पौडेल माओवादी केन्द्रका बागमती प्रदेश अध्यक्ष समेत हुन्। उनले अहिले माओवादी सफल कि अवसानको चुनौतीपूर्ण मोडमा रहेको उनले बताएका छन्। आशा र सपना मरेपछि जागरण पनि मर्दो रहेछ। बैठकमा पौडेलले भने अहिले हामी सफल र अवसानको चुनौतीपूर्ण मोडमा छौँ उनले बताएका छन्। यस्तै बैठकमा पौडेलले अहिले पुरानो प्रचण्ड र प्रचण्ड पथ जाग्नुपर्ने बेला आएको पनि बताएका छन्। हामीलाई पुरानो प्रचण्ड जागेको हेर्न मन छ, प्रचण्ड पथ जागेको हेर्न मन छ उनले बताएका छन्। केन्द्रीय सदस्य पौडेलले विधान सम्मेलन वा महाधिवेशन बाहेक अरू बेला संशोधन हुन नसक्ने खालको विधान बनाउन पनि सुझाव दिएका छन्। यस्तै पार्टी विधिमा चल्नुपर्ने बताउँदै उनले प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर चाकटी गर्नेले बाहिर के गर्छ त्यो पनि हेरिनुपर्ने उनले बताएका छन्। बालुवाटारमा गएर चाकटी गर्नेले बाहिर के गर्छ, बैठकमा आलोचना गर्नेले फिल्डमा के गर्छ त्यो पनि हेरिराख्नुपर्छ पौडेलले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय हितको सवालमा सरकारसँग एकबद्धता भएर अगाडि बढ्न तयार भएको बताएका छन्। पार्टीको परराष्ट्र मामिला विभागले शनिबार काठमाडौँमा आयोजना गरेको वर्तमान अन्तर्राष्ट्रिय परिस्थिति र नेपालको परराष्ट्र नीति सम्बन्धी नेकपा एमालेको धारणा विषयक विचार गोष्ठीमा उनले राष्ट्रिय हितको पक्षमा सरकारले या अरू पार्टीले कुरा ल्याएमा समर्थन गर्न तयार भएको उनले बताएका छन्। उनले भने राष्ट्रिय हितको पक्षमा सरकारले कुरा ल्याओस्, अरू पार्टीले कुरा ल्याउन्, हामी राष्ट्रिय हितको पक्षमा जे जसले सुकै ल्याएको कुरालाई पनि समर्थन गर्छौँ, सहमति जनाउँछौँ र ऐक्यबद्धता भएर अगाडि बढ्न तयार छौँ, अध्यक्ष ओलीले यस्तो बताएका छन्। उनले राष्ट्रिय हितलाई छाडेर अरू कुरामा एमाले सहमत नहुने समेत शर्त राखेका छन्। नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरीले आफूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीको प्रस्ताव गरेको खुलासा गरेका छन्। हिजो शुक्रबार कोइलालीमा पार्टीको जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै उनले आफू जेलबाट छुटेपछि प्रधानमन्त्री प्रचण्डले रञ्जितालाई विश्राम दिनुहोस्, तपाईँ 6 महिने मन्त्री बनिदिनुहोस् भनेर प्रस्ताव गरेको खुलासा गरेका छन्। म रिहाई भएको दिनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको थियो, रेशमजी एउटा अध्याय समाप्त भयो, रञ्जिताजीलाई म विश्राम दिएर तपाईँ 6 महिने मन्त्री बनिदिनुहोस्, मैले रञ्जिताको दुःख देखेँ, उनले भनेका छन्। त्यस्तै प्रचण्डले मन्त्रीका लागि प्रस्ताव राख्दै गर्दा आफूले रञ्जिताले खाएर नखाएर गाउँ गाउँ बस्तीमा गएर भोक भई पेट मागेको पीडा सम्झिएको उनले बताएका छन्। प्रधानमन्त्री प्रचण्डलाई यसको असली हकदार रञ्जिताजी नै हुनुहुन्छ भनेर जवाफ दिएको पनि उनले बताएका छन्। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले पार्टी परित्याग गरेका नेता तथा कार्यकर्ताप्रति कडा टिप्पणी गरेका छन्। उनीहरू गत स्थानीय निर्वाचनमा पार्टीलाई हराउन काठमाडौँबाट पैसा लिएर कैलाली पुगेको रेशमको आरोप रहेको छ। साथीहरूको करतुतले रेशम चौधरीमाथि मट्याङ्ग्राको गोली लागेको जस्तो हुन्छ। मट्याङ्ग्राको गोलीले हात्ती मर्दैन साथी हो, तिम्रा मट्याङ्ग्राले मेरो केही हुनेवाला छैन, मेरो मात्रै होइन, यो नागरिक उन्मुक्ति पार्टी जनताको हो। भर्खरै नाउपा परित्याग गरेका नेता सुरेन्द्र चौधरीलाई लक्षित गर्ने उनले भनेका हुन्। सिंगो सरकारसँग 9-9 वर्ष जुधेर नागरिक उन्मुक्ति पार्टीको जन्म गराएको पनि उनले बताएका छन्। उनले पार्टी परित्याग गरेर नाउपाको विरुद्ध बोलिरहेकाहरूलाई चुनौती दिएका छन्। आफू राज्य सत्ता र गोलीसँग नडराएको भन्दै उनले उनीहरूसँग पनि नडराउने बताएका छन्। भारतको उत्तराखण्डमा ठूलो वर्षापछि आएको बाढी पहिरोका कारण 17 नेपाली सहित 19 जना बेपत्ता भएको पुष्टिपछि परराष्ट्र मन्त्री एनपी साउदले त्यहाँका मुख्यमन्त्री पुष्कर सिंह धामीलाई फोन गरेर खोजीमा जागरुकता देखाउन आग्रह गरेका छन्। रोजगारीका लागि उत्तराखण्डको गौरीकुण्डमा रहेका 17 नेपाली बिहिबार रातिबाट परेको निरन्तर वर्षापछि आकस्मिक आएको बाढी पहिरोमा परेर बेपत्ता भएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। आज उत्तराखण्डका मुख्यमन्त्री धामीलाई फोन गरेर साउदले रुद्रप्रयागी स्थित गौरीकुण्डमा गएको पहिरोमा बेपत्ता भएका नेपालीको खोजी तथा उद्धार गरिदिन आग्रह गरेका हुन्। मुख्यमन्त्री धामीले आज बिहानैदेखि बेपत्ताको खोजी गर्न सुरक्षाकर्मी र अन्य निकाय परिचालित भइसकेको बताएको परराष्ट्र मन्त्री साउदको निजी सचिवालयले जनाएको छ। भारतमा पहिरोमा परी बेपत्ता नेपाली नागरिकको खोजी गर्न काङ्ग्रेसले माग राखेको छ। शनिबार एक विज्ञप्ति जारी गर्दै काङ्ग्रेसले बेपत्ता हुने अधिकांश व्यक्ति जुम्ला पातारासी गाउँपालिकाका भएको उल्लेख गर्दै यस दुःखद घटनामा बेपत्ता भएका व्यक्तिको परिवारजनको पीडाप्रति संवेदनशीलता र सहानुभूति प्रकट गरेको छ। काङ्ग्रेसले बेपत्ता नेपाली नागरिकको खोजी गर्न उद्धार गरिएकाहरूको स्वास्थ्य उपचारको व्यवस्था मिलाउन र तत्पश्चात स्वदेश फिर्ता ल्याउनका लागि भारत सरकारसँग अविलम्बन पहल गर्न सरकारसँग पनि माग राखेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकरले आफूले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई असहयोग नगरेको स्पष्टीकरण दिएका छन्। काठमाडौँमा जारी केन्द्रीय समिति बैठकमा बोल्ने क्रममा अध्यक्ष प्रचण्डले आफूले सहयोग गरेको तर गलत प्रचार गरेको उनको गुनासो रहेको थियो। अध्यक्षले चाहँदा, परिस्थितिले माग्दा गर्दा, वैचारिक राजनैतिक निर्णय लिँदा, गठबन्धन बनाउँदा जतिखेर पनि खटन पटनमा लागेकै छु। स्वतन्त्र व्यक्ति राष्ट्रपति बनाउनु हुँदैन, पार्टीबाट बनाउनु पर्छ। सभामुख र राष्ट्रपति एउटै पार्टीको बनाए पथ समस्या आउँछ भनेर तैँले बाहिर बोल र वातावरण बना भनी अध्यक्षले आदेश दिँदा आफ्नो मत थाती राखेर भए पनि त्यसको पालना गरेकै छु। शर्माले केन्द्रीय समिति बैठकमा भने, परिस्थिति अदल बदल गर्नुपर्दा वा अन्य कुनै सङ्कट आइपर्दा सधैँ अध्यक्षको पक्षमा खडा भएकै छु। होला कहिलेकाहीँ आँखा जुधाएर कुरा गर्न मन लाग्छ, गरिन्छ पनि, तर कसैले असहयोग गर्यो भनेर नेतृत्वको अडानमा नाना थरी बिल्ला भिराएर प्रचारबाजी गरिन्छ, उनले यस्तो बताएका छन्। उनले थप गुनासो थियो, अध्यक्ष कमरेडले भन्नुभयो कुन चाहिँ अप्ठ्यारो मोडमा तपाईँले मेरो साथ र समर्थन पाउनु भएन भन्दै उनले प्रश्न गरेका छन्। तल तल कुन चाहिँ व्यक्तिले मैले मलाई गुटको नेता मान्नुपर्छ भनेर भोट मागेको छु पनि उनले प्रश्न गरेका छन्। साथै आफू सधैँ अध्यक्षकै रहेको तर दुईजना मध्ये महासचिव जसलाई बनाए पनि हामीलाई मान्ने हुन्छ भनेर अनुरोध गर्दा पनि नयाँ प्रस्ताव अघि सारेकोमा शर्माले असन्तुष्टि व्यक्त गरे। सही प्रस्तावलाई सहज रूपमा स्वीकार गर्दा पनि अनेक अनौको प्रचारबाजी गरिन्छ अनि गरौँ के, शर्माले प्रश्न गरे।
पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई भ्रष्टाचारको आरोपमा 3 वर्ष जेल सजाय सुनाइएको छ। आज इस्लामाबाद ट्रायल कोर्टले पाकिस्तान तेहरिक ई इन्साफ PIT का अध्यक्ष समेत रहेका खानलाई भ्रष्टाचार आरोपमा 3 वर्ष जेल सजाय सुनाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अदालतले खानलाई तोसखानामा केसमा 3 वर्ष जेलसँगै 1 लाख जरिवाना तोकेको छ। खानलाई निर्वाचन कसुरको धारा 174 अन्तर्गत दोषी ठहर गरेको अदालतको फैसलामा भनिएको छ। अदालतले खानलाई 5 वर्ष राजनीति गर्न प्रतिबन्ध लगाएको अल जजिराले जनाएको छ। खानमाथि आफू प्रधानमन्त्री हुँदा पाएका अपार उपहार अवैध तरिकाले बेचेको आरोप लागेको छ। यस प्रकरणमा पाकिस्तानको निर्वाचन आयोगले खान विरुद्ध मे 10 मा उजुरी दिएको थियो। सुनवाईका क्रममा अतिरिक्त जिल्ला न्यायाधीश ADSJ Humayun दिलावारले पूर्व प्रधानमन्त्री खान विरुद्धका आरोप पुष्टि भएको सुनाएका थिए। इमरान खानले पाकिस्तानको निर्वाचन आयोगलाई नक्कली विवरण दिएका थिए। भ्रष्ट अभ्यास गरेकोमा उनी दोषी देखिएका छन्। उनले भने अदालतको आदेश लगत्तै पाकिस्तान प्रहरीले खानलाई लाहोर स्थित निवासबाट पक्राउ गरेको उनका वकिल इन्ताजर हुसैन पान्जुथाले सञ्चार माध्यमलाई जानकारी दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण राष्ट्रिय स्वार्थभन्दा सत्ता स्वार्थमा केन्द्रित भएको टिप्पणी गरेका छन्। अध्यक्ष ओलीले प्रधानमन्त्री दाहालको भारत भ्रमणमा राष्ट्रिय स्वार्थ प्रधान नभई सत्ता स्वार्थ मात्रै भएको उनले दावी गरे। पार्टीको परराष्ट्र मामिला विभागले शनिबार काठमाडौँमा आयोजना गरेको वर्तमान अन्तर्राष्ट्रिय परिस्थिति र नेपालको परराष्ट्र नीति सम्बन्धी एमालेको धारणा विषयक विचार गोष्ठीमा उनले सो कुरा बताएका हुन्। उनले नेपाली आवश्यकता, नेपाली हित, नेपालको न्यायोचित पक्षमा हुनुपर्ने कुरामा प्रधानमन्त्री दाहालले आफ्नो भारत भ्रमणमा धेरै कमजोरी देखाएको समेत उनले जिकिर गरेका छन्। अध्यक्ष ओलीले EPG प्रतिवेदन र नेपालको भूमिकाबारे समेत प्रधानमन्त्री दाहालले भारतीय पक्षसँग कुनै कुरा गर्न नसकेको समेत आरोप लगाएका छन्। राष्ट्रिय हितलाई सर्वोपरि राखेर मात्रै परराष्ट्र नीति तय गर्न आफूहरू सदैव तयार रहेको र रहिरहने उनले अडान राखे। सरकारले मनपरी र बेठिक ढङ्गले अघि बढाएको परराष्ट्र सम्बन्धमा आफ्नो पार्टीको साथ नरहने ओलीको भनाइरहेको छ। उनले भने प्रधानमन्त्री प्रचण्ड हालै भारत भ्रमणमा जानुभएको थियो। कुन कुन सम्झौता गर्नुभयो केही बताउनु भएको छैन। जे गर्नुपर्ने थियो त्यो काम गर्नु भएन। राष्ट्रिय हितको पक्षमा कसैले तलमाथि गर्न नहुने भन्दै अध्यक्ष ओलीले त्यसमा राष्ट्रिय सहमति बन्न आवश्यक रहेको समेत उनले बताएका छन्। सवारी साधन जाँच सम्बन्धी कार्यविधिका लागि भइरहेको छलफलमा निजी क्षेत्रले जाँच पासको जिम्मेवारी दिएर सवारी साधन केन्द्रले त्यसको अनुगमन गर्ने छलफल गर्ने गरी छलफल अघि बढाइएको हो। नेपालभरमा परीक्षण गर्न सरकारले मात्रै नसक्ने हुँदा निजीलाई पनि दिन सकिने गरी छलफल भएको भेलिकल फिटनेस टेस्ट सेन्टरका प्रमुख मणिलाम भूषालले बताए। यो आर्थिक वर्षभित्र निजी कम्पनीलाई कसरी दिने र सरकारले कसरी अनुगमन गर्ने भनी खाका तयार गर्न सकिने भूषालको भनाइरहेको छ। निजीले तयार गरेको परीक्षणको गुणस्तर कसरी नियमन र नियन्त्रण गर्ने भनी कार्यविधिले स्पष्ट गर्ने उनले बताएका छन्। सेवाग्राहीसँग कसरी शुल्क लिने, राजस्व सङ्कलन गर्दा कसरी गर्ने र सरकारलाई कति हुने भन्ने निर्धारण कार्यविधिले गर्ने भूषालको भनाइरहेको छ। सरकारले चासो देखाएमा अबको केही समय नै कार्यविधि बन्ने बताउँदै उनले अहिले थोरै सङ्ख्यामा उपकरणले जाँच गरिरहेको बताए। यातायात व्यवस्था विभागले कार्यविधि बनाइरहेको र त्यो बनेपछि आवश्यक पर्ने सबैले जाँच गर्ने भूषालको भनाइरहेको छ। त्यस्तै अहिले विद्युतीय बसको जाँच भइरहेको पनि उनले जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले अहिले पार्टीमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको विकल्प नभएको बताएका छन्। पुनले प्रचण्डको विकल्प कसैले नखोजेको भन्दै उत्तराधिकारी निर्माणबारे विधिको विकास गर्नुपर्ने उनले बताए। अहिले कसैले अध्यक्षको विकल्प खोजेको छैन, अध्यक्षलाई सम्पूर्ण रूपले सहयोग गरेर जान म तयार छु। उनले भने उत्तराधिकारी तयार पार्न विधिको विकास गरेर जाऔँ उनले उक्त कार्यक्रम मार्फत बताएका हुन्। पुनले पार्टीमा विधान समस्या विचारको नभई विधिको भएको समेत चर्चा गरेका छन्। पार्टी संगठनमा 3-1 पक्का, प्रौढ र युवाको 3 नीति लागू गर्नुपर्ने विचार पुनले राखेका हुन्। त्यस्तै पार्टीमा देखिएका समस्याको समाधान आगामी विधान सम्मेलनबाट हल गर्न उनले प्रस्ताव राखे। पार्टी पुनर्निर्माणको ऐतिहासिक सम्भावना रहेको चर्चा गर्दै पुनले वर्ग सङ्घर्ष र राजनीतिक सङ्घर्षको रूप फेरिएको समेत बताएका छन्। साथै यस्तो अवस्थामा सरकार प्रमुख मोर्चा भएको निष्कर्ष उनको रहेको थियो। उनले डिजिटल युग सुहाउँदो पार्टी बनाउनु पर्ने समेत प्रस्ताव बैठकमा राखेका छन्।